नमस्कार। सिजी ग्रुपको बिजनेस भनेको च्याउच्याउ मात्र उत्पादन गर्ने होइन। हिल्टन ग्रुपको भनेको होस्पिटालिटी सर्भिस मात्र प्रोभाइड गर्ने होइन र विशाल ग्रुप भनेको एफएमसिजी प्रोडक्ट मात्र बेच्ने उनीहरूको बिजनेस होइन। जुन तिनटै म कम्पनीको नाम लिएँ, तिनटै कम्पनीको बिजनेसको एउटै हो, त्यो हो प्रोफिटाबिलिटी बनाउने, यानि प्रोफिट कति कमाउने, प्रोफिट बनाउने। यिनीहरूको तरिका मात्र फरक छ के, यिनीहरूको तरिका मात्र फरक छ, तर यिनीहरू एउटै बिजनेसमा छन्। कुन बिजनेसमा? प्रोफिट बनाउने बिजनेसमा छ। किनभने हामीलाई के लाग्छ भने नि, प्रोफिट भनेको प्रडक्टमा आउँछ, तर प्रोफिट कहिले पनि प्रडक्टमा आउँदैन। म धेरै बिजनेस एनालाइसिस गरेँ, धेरै बिजनेसहरू हेरेँ, होइन? सेम, अब यदि उनीहरू प्रोडक्टमा प्रोफिट भएको भए सेम प्रोडक्टको र सेम इन्भेस्टमेन्ट गरेर धेरै बिजनेसहरू गरिराखेको छन्, होइन? तर हुनसक्छ कसैले प्रोफिट बनाइरहेछ, कसैले लस बनाइरहेछ। किन? यदि प्रोडक्टमा प्रोफिट भएको भए त्यो सबै कम्पनीले सेम इन्भेस्टमेन्ट गरेर सेम प्रोडक्टको यदि काम गरिरहेछ भने सेम प्रोफिट बनाउनु पर्ने हो नि त, तर बनाउँदैनन्। म धेरै नयाँ नयाँ साथीहरूलाई हेर्छु के भने उनीहरू जब बिजनेस गर्न जान्छ नि त उनीहरू कन्फ्युजनमा हुन्छन्, म कुन सेक्टरमा जाउँ, IT सेक्टरमा जाउँ, होस्पिटालिटी सेक्टरमा जाउँ या सर्भिस सेक्टरमा जाउँ। उनीहरू एकदम कन्फ्युज हुन्छन् र उनीहरू रिसर्च गर्नमा महिनो, 2 महिना, 6 महिना पनि लगाउँछन्, होइन? लगाउँछन् नि। किनभने उनीहरूलाई के लाग्छ भने प्रोफिटाबिलिटी भनेको प्रोडक्टमा हुन्छ, तर त्यो एकदम गलत कुरो हो। प्रोफिटाबिलिटी भनेको प्रोडक्टमा होइन, प्रोफिटाबिलिटी भनेको जसको फाइनेन्सियल म्यानेजमेन्ट गुड छ, स्ट्रङ छ, त्यसले नै राम्रो प्रोफिटाबिलिटी बनाएको हुन्छ। तपाईँले त्यो कुरा विचार गर्नुहोस्। Same product, same business categories र सेम सेक्टरमा हुन्छन्, तर सबै कम्पनीले एक रेसियोमा प्रोफिट बनाएको हुँदैन। कसैले लस खाइराखेको हुन्छ, कसैले प्रोफिट बनाइराखेको हुन्छ र कसैले बढी र कसैले कम बनाइराखेको हुन्छ। किन? त्यही भएर प्रोफिटाबिलिटी भनेको प्रोडक्टमा नभएर गुड फाइनेन्सियल म्यानेजमेन्ट हुनुपर्छ, अनि मात्र प्रोफिटेबिलिटी बनाउन सकिन्छ। धन्यवाद। मेरो यो एनालाइसिस राम्रो लाग्यो भने कृपया गरेर मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। धन्यवाद।